सम्झनाको के पर्छौ तिमी?
दिदी पसन्द।
कसको दिदी?
मेरो दिदी।
सम्झना तिम्रो दिदी? सम्झना राम्री कि तिमी राम्री?
ए सम्झना राम्रो।
सम्झना राम्री? मलाई त तिमी राम्रो लाग्यो।
दा दा आदो नि।
हुँदैन। ए अनि यही भित्र बस्नुहुन्छ है? यही भित्र?
यही भित्र बस्छ।
ए अनि कतिजना बस्नुहुन्छ यो भित्र?
सबै यहीँ बस्छ।
कति तपाईँको परिवार नै?
परिवार सबै परिवार यहीँ बस्छ,
श्रीमती, छोराछोरी, बुहारी सबै यहीँ बस्नुहुन्छ।
यहीँ बस्छ।
अनि पानी आउँदाखेरि त भित्र पानी चुन्छ होला त? पानी आकाशबाट पानी पर्यो भने त यो त भिजाएर भित्र पानी चुन्छ होला त?
चुइन्छ चुइन्छ,
त्यही पनि भित्रै बस्नुहुन्छ है?
भित्रै बस्छ।
ए जाडोलाई जाडो भन्नु हुँदैन होइन?
हो,
अनि के के गरेर आफ्नो ऊ खाना खर्च कसरी जुटाउनुहुन्छ?
कसो जुटाउने हुन्छ यो क्या हो भनेपछि पुसी बनाएर मरुसो बनाएर गाउँमा ल्याएर।
हामी जस्तै जाँगे लगाएको कामले बनाएको हो, हो र?
मभन्दा धनी
धनी छ है।
ए सिकार के के ल्याउनुहुन्छ सिकार गएर?
सिकार गएछ कि नै के ल्याउनु नै ल्याउनु त के
के कहिले बाँदर कहिले बुना लिएर आउनुहुन्छ? अनि तिमीलाई गीत गाउन आउँछ कि आउँदैन?
नै आउँदैन।
दर्शकबिन नमस्कार। यति बेला हामी सुर्खेतमा छौँ। तपाईँले ब्याकग्राउन्डमा देख्नुभएको बस्ती यो राउटे समुदाय, एउटा लोप उन्मुख जो चाहिँ नेपालमै अल्पसङ्ख्यकभित्र पर्ने राउटे समुदायभित्र हामी आएका छौँ। यति बेला जङ्गलमा आफ्नो शिकार गरेर कन्दमूल खाएर जीविकोपार्जन गरेको इतिहास छ राउटे समुदायको। त्यही समुदायमा आएर हामी यो समुदायका विभिन्न समस्याहरू, राहत नपाएका कुराहरू छन्, त्यसरी भत्ता नपाएका कुराहरू छन्, त्यही कुरालाई समेटेर एउटा रिपोर्ट तयार पार्नको लागि हामी यो ठाउँसम्म आइपुगेका छौँ। यहाँ धेरै समस्याहरू छन्। साना बालबालिकाहरू पढेका छैनन्। यति बेला नेपाल सरकारले सबैलाई साक्षात्कार, सबै चाहिँ शिक्षित भने पनि यति बेला पढेका छैनन् ती बालबालिकाहरू। राम्रो खानपान छैन, औषधि छैन र पनि यो समुदाय यति खुसी छ। दर्शकबिन, यो समुदायमा आएर हामीले यो भिडियो सामग्री तयार पार्दैछौँ। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस्, त्यो बस्तीतर्फ छिर्छौँ हामी, आउनुहोस्। यो देख्न सक्नुहुन्छ तपाईँहरू, पालले टाँगिएका घरहरू छन्। तपाईँहरू यो एउटा जङ्गलको बिचमा बसेको राउटे समुदायको हामीले यथार्थ चित्रण गरेका छौँ। देख्न सक्नुहुन्छ एकदमै दर्दनाक अवस्था छ यहाँको। साँच्चीकै भन्नुपर्दा एउटा मानव भएर अहिले यो अवस्थासम्म बाँची राख्नुपर्दा साँच्चीकै उहाँहरू छुट्टै किसिमको आनन्दमा बाँचिराख्नु भएको छ, तर अत्यन्त दर्दनाक अवस्था छ। के खाउँ, खाने अवस्थाको चामलसम्म छैन। हामीले केही सहयोग गरेका छौँ। हेर्ने दर्शकबिनलाई लाग्न सक्छ यो बोल्ने मात्रै गर्यो, गएर भिडियो बनायो, युट्युबबाट डलर कमायो भन्ने लाग्छ होला। हामीले सहयोग पनि गरेका छौँ उहाँहरूलाई। कमल गाउँले सहितको टिम, हाम्रो A1 television, वास्तविक खबर लगायतको टिमहरू हामी आएर यहाँ सहयोग पनि गरेका छौँ। उहाँहरूसँगको कुराकानीलाई हामी जस्ताको तस्तै राखेका छौँ। आउनुहोस्, हामी उहाँहरूतर्फ जान चाहन्छौँ। यो बस्तीभित्र अप्ठ्यारो तरिकाले यहाँ सर्प, बिच्छी, बाघ, भालुको पनि डर हुनसक्छ यो जङ्गलमा, तर त्यही बिचमा पनि उहाँहरू बस्नुभएको छ। बुवा, कति वर्ष हुनुभयो हजुर?
हजुर, हामी 60 पुग्यो, 60 वर्ष हुनुभयो।
60 वर्ष हुनुभयो है। नाम के हजुरको?
वीरबहादुर मुखीजी।
वीरबहादुर मुखिया। ए हजुरको श्रीमती बालबच्चा कतिवटा?
मेरो 5 छ, 5को त छोरा छ, श्रीमती एउटै एउटै।
5वटा। श्रीमती कतिवटा? एउटा मात्रै। कति वर्षमा बिहा गर्नुभएको तपाईँ?
हामी त यो 20 वर्षमा।
20 वर्षमा बिहे गर्नुभयो। तपाईँहरूको समुदायभित्र छोरी चेलीहरू पनि तपाईँकै समुदायभित्र चलाइँदो रहेछ है? बिहे पनि त्यहीँ गराइदिने, ल्याउने पनि त्यहीँ है?
हजुर,
अर्को समुदाय लग्यो भने के हुन्छ छोरी चेली?
नै जाँदैन, नै मन मिले पनि गए पनि जाँदैन, मन मिले पनि नजाने।
न गइहाल्यो भने, मन मिलेर गयो भने, न यदि मन मिलेर उनीहरू गइहाल्यो भने के हुन्छ? कानुन के हुन्छ? तपाईँहरू
कानुन के हुन्छ, अलिअलि कानुन त गर्नै पर्यो।
पिट्नुहुन्छ,
धेरै पिट्ने के अलिअलि।
अलिअलि सजाय दिनुहुन्छ। अनि बाहिरको समुदायको मान्छे तपाईँहरूले बिहे गर्नुभयो भने नि त त्यो पनि गर्नु हुँदैन। ए अनि यही भित्र बस्नुहुन्छ है? यही भित्र?
यही भित्र बस्छ।
ए अनि कतिजना बस्नुहुन्छ यो भित्र?
सबै यहीँ बस्छ,
कति तपाईँको परिवार नै
परिवार सबै परिवार यहीँ बस्छ,
श्रीमती, छोराछोरी, बुहारी सबै यहीँ बस्नुहुन्छ।
यहीँ बस्नु।
अनि पानी आउँदाखेरि त भित्र पानी चुन्छ होला त? पानी आकाशबाट पानी पऱ्यो भने त यो त भिजाएर भित्र पानी चुन्छ होला त?
चुन्छ चुन्छ,
त्यही पनि भित्रै बस्नुहुन्छ है?
भित्रै बस्छ।
ए जाडोलाई जाडो भन्नु हुँदैन होइन?
हो,
अनि के के गरेर आफ्नो ऊ खाना खर्च कसरी जुटाउनुहुन्छ?
कसरी जुटाउने हुन्छ? यो क्या हो भनेपछि मुसी बनाएर, मरुसो बनाएर गाउँमा ल्याएर धान ल्याएर कुटेर खाने।
ए काठको सामानहरू बनाउनुहुन्छ, त्यो बेच्नुहुन्छ, त्यहीबाट आएपछि किनेर खानुहुन्छ।
खाने।
सरकारले तपाईँहरूलाई ऊ राहतको व्यवस्था गरिदिएको छैन?
यो बनाएपछि यो पनि बेच्छ त।
ए यो पनि बनाउनुहुन्छ होइन? ए बस्ने मान्छे बस्ने,
मान्छे बस्ने पनि हुन्छ।
कस्तो राम्रो बनाउनु भएको।
यो सेलो रोटी हाले पनि भइहाल्यो।
ए ल, तिम्रो नाम भनिदेऊ त।
जिका हो कि
रिता नि। कति वर्ष कि भयो?
12 वर्ष भयो।
12 वर्ष भयो। अनि तिमीलाई सबैले राम्री भन्नुहुन्छ? सबैले कति राम्री रहेछौ क्या तिमी पनि। अनि तिम्रो समुदायमा कति वर्षमा हुन्छ बिहे?
नै 20 वर्ष भयो।
कति वर्षमा?
20 वर्ष भयो भने बिहा।
20 वर्षमा। तिमीले पनि कसैले मन पराएको छौ? मन पराएको छौ? कसलाई मन पराएको छौ?
नै भन्नु पर्छ छैन के।
कसलाई मन पराएको छौ? ए त्यो भन्न मिल्दैन नि। अनि तिमीले यो बाली लगाएको छौ नि, कस्तो राम्रो देखिँदो रहेछ। तिमीलाई पनि राम्रो लाग्छ त्यो लगाएको? ए अनि बुवा आमा सबै हुनुहुन्छ घरमा?
हुन्छ त नि।
बुवा कहाँ जानुभयो?
नै ताइ सिकार गएछ कि
ए सिकार के के ल्याउनुहुन्छ सिकार गएर?
नै के ल्याउनु नै ल्याउनु त के
के कहिले बाँदर कहिले गुना लिएर आउनुहुन्छ? अनि तिमीलाई गीत गाउन आउँछ कि आउँदैन?
नै आउँदैन आउँदैन।
अलिअलि पनि आउँदैन? अनि जस्तै तिम्रो समुदायमा त आफ्नै आफ्नै समुदाय, बाबु नबोल है,
न थुप्रो के गर्ने
तिम्रो समुदायमा त तिम्रै भित्रको मान्छेसँग मात्रै बिहे हुँदो रहेछ। जस्तै हामी बाहिरबाट आएको मान्छेहरू मनपर्छ कि पर्दैन?
नै
कति मन पर्दैन?
नै
ए तिम्रै सन्तान अथवा तिम्रो समुदायको मात्रै मनपर्छ है। अनि
बट सानो
के अरे?
नै जिलो भयो के अरे
ए अनि तिमीले के के गर्छौ दिनभरि?
नाजोलीमा
सम्झनाको के पढ्छौ तिमी?
दिदी पर्छ नि
कसको दिदी?
मेरो दिदी।
सम्झना तिम्रो दिदी? सम्झना राम्री कि तिमी राम्री?
नै सम्झना राम्रो।
सम्झना राम्री? मलाई त तिमी राम्रो लाग्यो।
दा दा आदो नि गला हो
कति राम्री, सम्झना भन्दा राम्री तपाईँ।
दा जिल भयो नि दा सेरो मिलामा जोतना गला हो होइन।
के के गर्छौ दिनभरि? बस्छौ अनि साथीहरू, तिम्रो मिल्ने साथी को? मिल्ने साथी यिनी हुन्? नाम के यिनको?
गुस्सा हो कि गुस्सा
के रे? उषा। अनि तिमीले मन पराएको केटाको नाम भनिदेऊ त।
नै मन पर्छ नि त नि हुँदैन कि।
भन्नु मिल्दैन? अनि कहिलेकाहीँ तिमीलाई मन पराएको केटाले,
पिए बनाएको पियाको नाम
ए सुन न नानी, तिमीले मन पराएको केटाले तिमीलाई जिस्काउने गर्छन्? के भन्छन्?
नै
के नामले बोलाउँछन् तिमीलाई?
नै मन पर्छ नि।
जिस्काउँदैनन्? म बिहे गर्छु तिमीलाई भन्छन्? अनि मै खान्छन् कि खान्नन् गालामा?
खाँदैन नै
ए मै खान्छन् आमा? ए अनि तिमीलाई पनि खान्छन् मै, तिम्रो माया गर्नेले?
भन्छ त नि।
ए अनि उनी चाहिँ कति वर्षको छन् नि तिमीलाई मन पराउने मान्छे?
नै मन पर्छ नि त नि।
कति वर्षको?
नै छैन कि
ए अनि तिमी त कस्तो हिरोनी फिल्म हेर्छौ कि हेर्दैनौ कहिले?
कसलाई
मोबाइलमा फिल्म हिरो हिरोइन भन्ने हेर्छौ? तिमी त हिरोइन जस्ती रहेछौ नि त। कति राम्री तिमी, कति राम्री भन्छन् कि भन्दैनन् कसैले?
नै राम्रै छ नि हुँदैन कि।
भन्दैनन्?
तिमी त मलाई त कस्तो कस्तो राम्रो लाग्यो कि तिमी त कति राम्री क्युट होइन।
ला दा दिनु भयो क्या नि।
अब एकैछिन, यो बाली छ नि तिम्रो, कहाँ बनाएको त्यो?
ला इटा पातो कनि इटा पातो कनि चपातो कनि
अनि तिमी सिकार गएको छौ कि छैनौ?
नै छैन।
सिकार गएको छैनौ? अनि बजारतिर झर्छौ यतादेखि तलतिर? तिम्रो त साथीहरू धेरैले रक्सी खानु हुँदो रहेछ, अनि तिमीले खान्छौ खान्नौ?
खान्छ त नि, खान्छ त नि।
खान्छौ? क्वार्टर खान्छौ? ए ए
दा जिल्लो भयो के गरेर जाने
अँ अँ हुन्छ, अब थोरै 5 मिनट मात्रै है। अनि तिमीले लगाएको थियौ नि यो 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 कसले बनाएको त्यो?
म आफै बनाए आफै बनाउँछु।
आफै बनाउँछौ त्यो? झुट बोल्यौ कि तिमीले बनाएको होइन त्यो? किने आउले बजारमा?
नै आफै बनाउँछ नि।
आफै बनाएको हो? ए एउटा छोटो गीत नेपाली गीत सुनेको छौ कि छैनौ?
छैन।
तिम्रो भाषाको गीत गाउ त एउटा।
नै छोरा इकम बेला पुकन्या गकुम ना ताचुवा अरे बङ्गवा
अब कहाँ जाने ढिला भएको छ र तपाईँ? कहाँ जान लाग्नु भएको छ?
उता उता के
कहाँ? खेतमा जाने? कहाँ छ खेत?
न त सतानी
यता हेर्नु त, यता
ला न सालमे दसेला
घुम्न कहाँ कहाँ जानु? दाङ जानु भएको छ कि छैन?
नै छैन।
दाङ जानु भएको छैन? अनि यता कता कता जानुभएको छ? यता बजारतिर सुर्खेतसम्म पुग्नु भएको छ? सुर्खेत छिन्चुसम्म मोटर चढ्नु भएको छ कि नै गाडी?
नै।
Ada saat.